त किन आएको यहाँ?
तैँले याद गरिस्? म आएँ।
छैन मैले कसैलाई याद गरेको।
आफ्नो मनलाई आफै ढाँट्छस्। तैँले याद नगरेको भए म किन आउँथेँ?
थाहा छैन मलाई, त खुरुक्क यहाँबाट जा।
त मलाई याद नगर न त, म कहिले आउँदिनँ तेरो नजिक।
छैन मैले तँलाई याद गरेको। सुनिनस्? आखिर मैले तँलाई किन याद गर्नु? ए, देखिनस्, मेरो बिहे भइसक्यो।
थाहा छ मलाई तेरो बिहे भइसक्यो, तर तँ तेरो लोग्नेसँग खुसी नै छैनस्, त्यही भएर त मलाई याद गर्छस् नि, होइन भन त? यदि तेरो लोग्नेले तँलाई धेरै खुसी दिएको भए मलाई किन याद गर्थिस् र? उहिले बिर्सिसक्थिस् होला। सीता, म तँलाई धेरै माया गर्छु। यसरी लोग्नेको अत्याचार र सासूको दुर्व्यवहार सहेर कतिन्जेल बस्छस्? हिँड मसँग, म तँलाई सुखसँग पाल्छु।
नाइ रमेश, ममा त्यत्रो हिम्मत छैन। अब यो घर नै मेरो संसार हो र मेरो लोग्ने नै मेरो सबै थोक। अब त मैले तेरो बारेमा सोच्नु पनि गलत हुन्छ। त्यही भएर तँ यहाँबाट जा रमेश, अब कहिले पनि मेरो यादमा नआइज।
काकी, बिहान बिहान कहाँ जान लाग्नु भएको?
म त्यहाँ माथि बाजेकोमा गएर आउँ भनेर बाबु।
के छ र बाजेकोमा?
हेर्न बाबु, हिजो राति सीताको नराम्रो सपना देखेँ। त्यसलाई सन्चो पो भएन कि, त्यही भएर बाजेलाई एकचोटि फोन लगाइदिनु बाजे भन्न जान लाग्यो म।
मैले नि सपनामा देखिरहेको थिएँ त्यसलाई, खुब रोइरहेको थिएँ।
पक्कै पनि केही गाह्रो साह्रो परे जस्तो छ रमेश त्यसलाई।
त्यस्तो होइन होला, हामी त्यसको बारेमा धेरै सोध्छौँ, त्यही भएर आएको हो त्यो हाम्रो सपनामा।
तर रमेश, अब चाहिँ एकपल्ट त्यसको स्वर सुन्न नपाएसम्म मलाई छटपटी भइरहन्छ। म गएर एकचोटि बाजेलाई फोन गर्न लाउँछु।
काकी, मैले पनि सीतालाई सम्झेको छ भनिदिनु है।
सुभद्रा, ए सुभद्रा, सुभद्रा, ए सुभद्रा, छैनन् कि क्या हो? सुभद्रा,
लौ बाजे, काकी चाहिँ तपाईँको घरमा जानुभएको छ, तपाईँ चाहिँ यहाँ आएर बोलाउँदै हुनुहुन्छ त।
सुभद्रा मेरो घरमा गएकी रे? किन?
सीतालाई फोन गर्न लाउनु पर्यो भनेर जानुभएको थियो।
अरे म चाहिँ सीताले फोन गरेर आमालाई भनिदिनु भनेकी थिएँ र यहाँ आएँ, उनी चाहिँ म कहाँ गइछन्।
भनेपछि सीताले याद गरेकै त रहेछ नि, नत्र फोन गर्थे बाजे अब घरै जानु, नत्र काकी तपाईँ नपुगेसम्म कुरेरै बस्नुहुन्छ।
झन् हतार हतार आएको, अब फर्किनै पर्यो।
बाजे, सीतालाई मैले पनि सम्झेको छ भनिदिनु न है।
के सम्झेको छ भनेर भनिदिनु नि, त आफै हिँड्न मसँग, आफै कुरा गर्ला।
म त मल बोक्नु जान्ला, काका काकी खेतमै छन्, त्यति मल बोकिसकेर खाना खाने भनेका छन्, ढिला भयो भने त मार्छन्।
त्यसो भए त मैले के भनौँ, अब सीतालाई रमेशले सम्झ्या छ भनेर भनिदिउँला। ल ल जा, म पनि गएँ।
काकी, कुरा भयो त सीतासँग?
सीताको नन्द र ससुरा काठमाडौँ जाँदै रहेछन्, केही कुरै हुन पाएन।
ए, म त कुरा भयो होला भन्ठानेको।
सीतासँग कुरा नभए नि उसको नन्दसँग चाहिँ राम्रैसँग बोले। ऊ भन्दै थिए सीता त्यो घर असाध्यै खुसी छ अरे।
त्यसो भए त ढुक्क भयो होला नि अब तपाईँलाई।
म नै हलुङ्ग भएँ नि। ऊ चाहिँ उता खुसी भएर बसेकी रहेछ, म चाहिँ यता नाना थरीको सपना देखेर चिन्ता गरेर बसिरहेँ।
बिचरीलाई कति हिकिका आउँदो होला है काकी, हामीले सम्झेर।
त्यही त। हे भगवान, मेरी छोरीलाई सधैँ खुसी राख्नुहोस्, मलाई यति भए पुग्छ।
आमा,
सीता, सीता,
ए, यो त सबेरै आइपुगेछ।
हिजो रातभरि निन्द्रा लाग्यो भए मरिजाउँ, कतिखेर यहाँ आउला भनेर सोच्दा सोच्दै रात त छर्लङ्गै भयो। ल, मकै ल्याइदिएको छु। होस्,
पर्दैन।
बिहान उठ्ने बित्तिकै भुटेको फुलफुल छानेर ल्याइदिएको छु।
लिन त लि समा, तँलाई मनपर्छ भनेर ल्याइदिए नि बिचराले।
साह्रो मकै चपाउन झ्याउ लाग्छ, फुलफुल उठेको मकै भुटेर ल्याइदिए रमेश भन्तिस, बिर्सिस?
ल तिमीहरू बस्दै गर, म एकैछिन चिया बनाएर ल्याउँछु है, त्यहाँदेखि अनि मकै र चिया खाऊ।
पर्दैन काकी, यो तातो पानी चिया भनेको त धनीमनीहरूको लागि हो। हामीलाई त भुटेको मकै र ढिँडोको पापडी नै ठिक छ। टन्न खायो, झ्याम झ्याम काम गर्यो।
तँ सन्चै छस्?
मलाई के हुनु र, खाएको छु, हिँडेको छु, होइन त काकी?
के हो केटा, सीता आएपछि तेरो बोली नै फेरियो त।
जहिले यस्तै त हो नि।
साँच्ची बाजे कहाँ हुनुहुन्छ?
घरमै होलान्, किन र?
एकचोटि बाजेलाई पनि भेट्न मन लागेको थियो। मसँग साथी जान्छस्?
हुन्छ,
आमा, म बाजेलाई भेटेर आउँछु है।
ल ल जा न त जा, अलि चाँडै आइज, म ढिँडो पकाएर राख्छु, सेलाउँछ फेरि है।
ल हिँड रमेश।
गएको ल काकी।
ल ल ल, त पनि चाँडै फर्की।
तँलाई थाहा छ सीता, म दिनको 5 खेप काकीकोमा जान्छु, भ्याए जति जम्मै काम गरिदिन्छु। गाह्रो साह्रो केही परेको छ कि हेरविचार गर्छु। अहिले मेरो आमाको हेरचाह गर्दै है रमेश भनेको थिइस् नि त।
किन मैले नभनेको भए चाहिँ गर्दिन थिइस्?
भनेको पो त। यो गाउँमा मेरो अलि मन खाने भनेको तर काकी त हुनुहुन्थ्यो। त गएपछि काकी नै मेरो सुख दुःखको साथी हुनुभएको छ। तँलाई एउटा कुरा सोधौँ?
के सोध्न?
मलाई थाहा छ तँलाई तेरो सासू र लोग्नेले हेला गर्छन्, तेरो अनुहार पनि उदास छ, फेरि एक्कासी आइस, कतै त घरमा झगडा परेर आएकी त होइनस्? हिजो रातभरि यही कुरा सोचेर निन्द्रै लागेन। त यत्तिकै आउने मान्छे त होइनस्, पक्कै पनि त्यो घरमा केही न केही त भएको हुनैपर्छ। भन्थे सीता, के भएको तँलाई?
मलाई मेरो लोग्नेले तेरी आमासँग दाइजो लिएर आइज भनेर घोक्र्याएर पठाएको।
दाइजो?
आमासँग 3 लाख रुपियाँ मागेर लिएर आइज, लिएर आएनस् भने त्यो घरमा पाइला टेक्नु पर्दैन भनेको छ। अब त्यत्रो पैसा मैले कहाँबाट ल्याएर दिनु?
तेरो नन्द र ससुरा के बोलेनन्?
उहाँहरूलाई त्यो कुरा थाहा नै छैन। नन्द बालाई जचाउनु काठमाडौँ जानुभएको छ, आज बेलुकासम्म आइपुग्नुहुन्छ होला। बाले मलाई घरमा नदेखेपछि बाजेलाई पक्कै फोन गर्नुहुन्छ। बाजेले यो सबै कुरा थाहा भएपछि आमालाई आएर भनिदिनुहुन्छ भनेर बाजेलाई भन्न हिँडेको। बरु रमेश छिटो जाऊँ, बाजे निस्किनु भयो भने बर्बाद हुन्छ।
बाजे, बाजे, बाजे।
को आयो? ए रमेश, अहिले के देख्दैछु म बिहान बिहानै? कहिले आएको नानी?
हिजो बेलुका आइपुगे कि।
अनि घरतिर कुशल मङ्गल त छ?
यसलाई यसको लोग्नेले दाइजो मागेर ल्या भनेर घरबाट निकालेर पठाएछ। त्यो पनि थोरै भएर 3 लाख रुपियाँ।
होइन, दिमाग खुस्केछ कि क्या हो त्यो मान्छेको? म अहिले सोमबहादुरजीलाई फोन गर्छु।
होइन बाजे, अहिले फोन नगर्नुहोस्। बा मुटु जचाउनको लागि काठमाडौँ जानुभएको छ, अहिलेसम्म घर फर्किनु भएको छैन होला। बिचरा बाटोमा भएको मान्छेलाई किन तनाव दिनु? भरे घर पुगेपछि बालाई सबै कुरा थाहा हुन्छ। त्यसपछि बाले तपाईँलाई तुरुन्तै फोन गर्नुहुन्छ होला। बाजे, बालाई भनेर उहाँलाई सम्झाउन लगाइदिनु ल, नत्र मेरो जिन्दगी बर्बाद हुन्छ। बाजे, बिन्ती छ, यो कुरा मेरो आमालाई थाहा हुनु हुँदैन, नत्र मेरी आमा मर्छिन्।
तिमी चिन्ता नलिऊ, म जसरी भए पनि सोमबहादुरजीलाई भनेर तिम्रो लोग्नेलाई सम्झाउन लाउँछु। गल्ती मेरो पनि हो। केटाको बारेमा केही कुरा नबुझिकन मैले तिम्रो बिहा गरिदिनाले तिमीले दुःख पायौ। मलाई माफ गर है सीता।
गल्ती तपाईँको होइन बाजे, मेरो भाग्यको। मेरो भाग्यमा यही लेखेको थियो, यही भोगिरहेको छु। मलाई यति मात्र चिन्ता छ, मैले जति दुःख कष्ट पाए पनि मेरी आमाले कहिले पनि थाहा पाउनु हुँदैन।
जब तँ नै खुसी छैनस् भने किन बस्छस् त्यो घरमा? छोरी मान्छेले एकचोटि बिहे गरेपछि फेरि अर्को नयाँ जिन्दगी सुरु गर्न नमिल्ने हो र?
खै थाहा छैन, मलाई त बस यति थाहा छ, मैले जति दुःख कष्ट पाए पनि मेरी आमालाई कहिले थाहा नहोस्, मेरो छोरी खुसी छ भन्ने लागिरहोस्।
तर किन सीता, किन आमासँग झुट बोलिरहेछस्? किन आमालाई अन्धकारमा राखिरहेछस्?
मेरी आमालाई सधैँ एउटा डर थियो, कतै मेरो जिन्दगी पनि आमाको जस्तै दुःखमा पो काट्नुपर्ने हो कि भन्ने। त्यही भएर आमाले मैले पढ्न पाउँछु, मैले सुख पाउँछु भनेर मेरो जबरजस्ती बिहे गरिदिन्। अब त आफै भन् त, आफ्नो छोरीको भविष्यको लागि भनेर जबरजस्ती गरिदिएको बिहेमा छोरी नै खुसी छैन, छोरीले धेरै दुःख पाइरहेको छ भन्ने थाहा पाइन् भने के हुन्छ आमाको हालत? आफूले आफूलाई कति धिक्कार्छिन् होला। पश्चातापको आगोमा जलेर मर्छिन् आमा त रमेश।
खै के हो के, यो संसारमा आफूले चाहेको किन केही कुरा पुरा हुँदैन होला? तैँले पढ्न चाहेकी थिइस्, तेरी आमाले तेरो खुसी चाहेको थिइन्, अनि मैले तँलाई चाहेको थिएँ, यही पुरा भएन।
तर रमेश, मलाई त अझै पनि आश छ, साँचो मनले चाहेको कुरा एक दिन अवश्य पुरा हुन्छ। म मेरो पढ्ने सपनालाई जसरी भए पनि पुरा गरेरै छाड्छु। मेरी आमाको अनुहारमा खुसी ल्याएरै छाड्छु।
अनि मैले तँलाई चाहेको कुरा? सीता,
आमाले कुरिराख्नु भएको होला, म अहिले जान्छु ल। रमेश,
यो किन आत्तिकी?
नानीले त पर्वतेसँग बिहे गर्छु भन्दै हुनुहुन्छ।
को पर्वते?
छ एउटा फटा, गाउँभरिको मान्छेलाई ऋण दिँदै चर्को ब्याज असुल्छ। मेरो लोग्नेलाई पनि नानीको बिहे गरिदिने शर्तमा जाँड खान जुवा खेल्न पैसा दिएको छ। नानीले त्यो पर्वतेसँग बिहे गर्दिन भनेपछि मलाई दाइजो लिन पठाएको। मलाई दाइजो लिन पठाएको थाहा पाएपछि नानीले तँसँग बिहे गर्छु भन्दै हुनुहुन्छ। लौ न रमेश, के गर्ने होला? नानीले तँसँग बिहे गर्नुभयो भने त नानीको जिन्दगी नर्क हुन्छ।
कस्तो खत्तम मान्छे रहेछ सीता तेरो लोग्ने। मान्छे भएपछि यतिसम्म तुच्छ त हुनु हुँदैन त हो।
मलाई मेरो लोग्ने कस्तो छ के छ केही मतलब छैन। त्यो मान्छेसँग मलाई अलिकति पनि आत्मीयता छैन। तर ससुरा र नन्दको असाध्यै माया लाग्छ। नानीले त पर्वतेसँग कुनै पनि हालतमा बिहे गर्नु हुँदैन।
के गर्छस् त सीता? कि त तैँले पैसा लगेर तेरो लोग्नेको मुखमा फाल्न सक्नु पर्यो, होइन भने तेरो नन्दको बिहे हेरेरै बस्नु पर्यो।
मसँग त्यत्रो पैसा छैन र नानीको बिहे त पर्वतेसँग भएको हेरेर बस्न पनि सक्दिनँ।
त्यो बाहेक अरू केही उपाय छ र?
छ। रमेश, तँ र बाजे त्यो घरमा गएर भनिदियो, अब सीता कहिले पनि फर्केर त्यो घरमा जान्न भनेर।
यो त के भन्दैछस्?
हो रमेश, मलाई घर फर्काउनको लागि नानीले यो बिहे गर्न आँट्नु भएको। मेरो कारणले नानीको जिन्दगी बर्बाद भएको म हेर्न सक्दिनँ। म फर्केर घर नै नगएपछि नानीले कुनै पनि हालतमा यो बिहे गर्नुहुन्न।
अनि त तेरो चाहिँ जिन्दगी बर्बाद हुँदैन? फेरि काकीलाई के भन्छस्?
थाहा छैन कहिले चाहिँ मेरो जिन्दगी राम्रो थियो र बर्बाद हुनलाई। रमेश, मेरो भाग्यमा सुख लेखेकै छैन। कतिन्जेल सुख पाउँछु भनेर आश गरेर बसौँ। अब त म थाकिसकेँ। जस्तो पर्छ त्यस्तै टर्छ। तर अब म त्यो घरमा फर्केर जान्न। हिँड रमेश, बाजेकोमा जाउँ। तर बाजे आजै गएर त्यो घरमा भनिदेऊ सीता आउँदिन भनेर। आजै जानुपर्छ, नत्र ढिलो हुन सक्छ। हिँड्न।
ए सीता पो आइछ, बस।
बाजे, तपाईँ र रमेश भएर मेरो घरमा जानुहोस् र भनिदिनुहोस् तिनीहरूलाई अब सीता फर्केर त्यो घरमा जान्न भनेर।
के भनेको नानी?
मैले त कुरा बुझिनँ नि।
हो बाजे, अब म त्यो घरमा फर्केर जान्न, म यहीँ बस्छु।
तर
जसले मलाई पढाइदिने बहानामा झुक्क्याएर बिहे गरे, मेरो घरको आर्थिक स्थिति थाहा हुँदा हुँदै 3 लाख रुपियाँ दाइजो मागे। दिनरात सानो सानो कुरामा दुःख दिइरहन्छ। त्यस्तो घरमा म किन बस्नु? बिहे पनि तपाईँले गराइदिनु भएको, अब यो सम्बन्ध पनि तपाईँ नै तोडेर आउनुहोस्। म केही गरी पनि त्यो घरमा फर्केर जान्न, गएर भनिदिनुहोस् तिनीहरूलाई।
यो कुरा तिमीले तिम्रो आमालाई भन्यौ त?
छैन, अहिले भन्नु आवश्यक पनि छैन। बिस्तारै आमालाई पनि आफै थाहा हुँदै जान्छ।
हेर सीता, कुनै पनि निर्णय लिनुभन्दा अगाडि सोच विचार गर्नुपर्छ। हतारमा गरेको निर्णयले पछुतो मात्रै पर्न सक्छ। त्यसै कारणले राम्ररी सोचेर मात्रै निर्णय गर।
मैले धेरै सोचिसकेँ बाजे, अब मसँग यो बाहेक कुनै पनि विकल्प छैन। बिन्ती छ बाजे, मेरो यति काम गरिदिनुहोस्, त्यसपछि म तपाईँलाई कहिले पनि दुःख दिन्न।
तँ चिन्ता नगर, म भोलि बिहानै गएर लिएर आउँछु त्यसलाई।
कष्ट नगर्नु। अब यो घरमा सीता कहिले फर्केर आउने?
यो के भन्दै हुनुहुन्छ बाजे?
दिमाग खुस्किए जस्तो यिनको। त्यो मेरो स्वास्नी हो, यो घरमा नआएर कहाँ जान्छ?
यो तिम्रो चिन्ताको विषय होइन। एक दुई दिनमा सम्बन्ध विच्छेदको कागज लिएर आउँछु, सही गरिदिनु।
के भन्दा हुनुहुन्छ बाजे तपाईँ? तपाईँ मेरो छोराको घर भाड्न आएको?
हामीले होइन, तपाईँहरूले भाड्दै हुनुहुन्छ सीताको जिन्दगी। झुटो आश्वासन देखाएर बिहे गराउनु भयो अनि यहाँ ल्याएर दुःख दिनुभयो। तपाईँहरूलाई त पाप लाग्छ, पाप। र अर्को कुरा, अब सीतालाई लिन जाने कुरा भुलेर पनि नसोच्नु होला, नत्र झुक्क्याएर बिहे गरेर दुःख दिएको आरोपमा पुलिसमा उजुरी गर्छु भनेकी छ। बाजे जाऊ।
के हो?
मैले भन्दै सीतालाई लिन नआउनु, नत्र झुक्क्याएर बिहे गरेर दुःख दिएको भनेर पुलिसमा उजुरी गर्छु भनेकी छ।
अब के गर्छौ त सीता? तिम्रो आमालाई के भन्छौ?
म भोलि बिहानै यहाँबाट जाँदैछु।
कहाँ?
थाहा छैन कहाँ जान्छु, के गर्छु, बस यति थाहा छ, म भोलि बिहानै यहाँबाट जाँदैछु।
यो के पागलपन हो सीता? कमसेकम आफ्नै आमाको बारेमा त सोच।
आमाको बारेमा सोचेर नै यो निर्णय लिँदैछु। म यहाँ बसिराखेँ भने आमालाई झन् चिन्ताले गाल्दै जान्छ। बरु सबैभन्दा राम्रो म घर जान्छु भनेर जानु नै हो। कमसेकम आमालाई मेरो छोरी कस्तो राम्रो घरमा परेकी छ भन्ने लागि त रहन्छ। बाजे, तपाईँको फोन नम्बर मसँग छ, मेरो बेला बेलामा आमासँग कुरा गराइदिइराख्नु ल, म फोन गर्छु।
म पनि तँसँग जान्छु।
पर्दैन, त मसँग गइस् भने आमाको ख्याल कसले राख्छ? तेरो आडमा त मैले आमालाई यहाँ छोडेको। रमेश, यदि त मलाई माया गर्छस् भने मेरो आमाको ख्याल राख है।
माया गर्छु म तँलाई, त्यही भएर सधैँ दोधारमा पार्छेस् होइन? ठिक छ, जा त, जहाँ जानु मन लाग्छ जा। तेरी आमाको म सधैँ हेरविचार गर्छु।
सीता, जिन्दगी भनेकै उतार चढाव। तिमी हिँड्ने हरेक मोडमा जस्तो सुकै कठिनाइ आइपरोस्, हिम्मत पनि हार्नु हुँदैन। मेरो सधैँ तिमीलाई आशीर्वाद।
रमेश, भोलि मलाई भेट्न आउँछस्?
ले, म बोकिदिन्छु।
लाउ टिका लाउ। सधैँ खुसी र सौभाग्यवती रहनु, कसैको चित्त नदुखाउनु, सबैलाई रिझाएर खानु र अब आउँदा चाहिँ नाति नातिनाको मुख पनि देख्न पाइयोस्। घरमा सासू ससुरा ज्वाइँ नन्दा सबैलाई मैले सोधेको छु भनिदिनु। मेरो केही चिन्ता लिनु पर्दैन तैँले, रमेश छ मसँग। योसँग मेरो रगतको नाता नभए पनि भावनाको नाता।
तपाईँले पनि मेरो केही चिन्ता गर्नु पर्दैन। म बेला बेलामा बाजेको फोनमा फोन गरिरहेको छु है।
चिन्ता नलिउ भने नि आमाको मन कहाँ मान्छ र? छोरीले दुःख पाए कि सन्चो भएन कि भन्ने त लागिरहन्छ नि।
त्यसो भए राख्नु नि त छोरीलाई माइतमै।
राख्न त हुन्थ्यो नि, तर के गर्नु, बिहे गरेर गएकी छोरी 2-4 दिन माइत बस्दा पनि मन चिसो हुँदो रहेछ। कतै छोरीको घर बिग्रियो कि भनेर। साँच्चै भन्ने हो भने बिहा गरेर गएकी छोरी माइतमा भन्दा घरमै रहँदा मनमा आनन्द लाग्ने रहेछ।
जान्छु है आमा, बेलैमा गयो भने चाँडै पुगिन्छ।
ल ल, राम्ररी जाऊ।
जाउँ रमेश। रमेश, त अब यहाँबाट फर्की।
कहाँ जान्छस् त?
हेरौँ भाग्यले कहाँ पुर्याउँछ,
अब कहिले फर्किन्नस्?
थाहा छैन मलाई।
एउटा सानो पुतली मर्दा त रुने मान्छे त यति कठोर कसरी हुन सक्छस्?
म कठोर भएको होइन रमेश, समय कठोर भएको। म कहाँ जान्छु, के गर्छु मलाई केही थाहा छैन, तर तेरो साथमा मेरी आमा छिन्, म ढुक्क छु। मेरी आमालाई मेरो कमी महसुस हुन कहिले पनि नदेन। राम्रोसँग बस।
सीता, त मलाई याद त गर्छस् नि? म तँलाई धेरै माया गर्छु। बहिनी, यो जुनीमा तँलाई पाउन नसके पनि अर्को जुनीसम्म भए पनि कुर्ने हो म तँलाई।
ए बाबु आइपुगिस् त? अघि ज्वाइँ आएको थिए नि।
को ज्वाइँ?
अब को ज्वाइँ हुन्छ अरू मेरो, त्यही सीताको दुला। छोरी घर जान भनेर बिहान सबेरै हिँडी। अब ज्वाइँ चाहिँ छोरीलाई लिन भनेर सिधै स्कुलबाट यहाँ आउनुभएछ।
तपाईँले के भन्नुभयो त?
के भन्नु नि, एकछिन त जिल्ल परेँ। तर थाहा छ रमेश, ज्वाइँले सीतालाई असाध्यै माया गर्नुहुँदो रहेछ नि। अब सीतालाई काठमाडौँ पढ्न पठाउने रे। खै के के हो के के, एउटा कागजमा तपाईँले पनि सही गर्नुपर्छ भनेर सही गराउनु भयो। अनि यो हाम्रो घरको र पछाडि पाखोको लाल पूर्जा पनि लिएर जानु।
अनि तपाईँले दिनुभयो?
मेरो छोरीको पढाइको कुराको लागि दिन्न थिएँ होला त म।
कति बेर भयो तपाईँको ज्वाइँ खाएको?
धेरै बेर भएको छैन, तँ आउनुभन्दा एकैछिन अगाडि हो। लौ के भयो रमेश बाबु, के भएछ यसलाई फेरि?
काम पाइनस्? किन छेकेको मेरो बाटो?
सुभद्रा काकीको लाल पूर्जा र त्यो सही गरेको कागज ल्याउनुहोस्।
कुन लाल पूर्जा र कागजपत्रको कुरा गर्दैछस्? छैन मसँग केही पनि।
झुट नबोल्नुहोस्। पैसाको लागि आफ्नो स्वास्नीलाई लखाट्नुभयो। त्यो बुढी गरिबको सानो झुप्रो र एक टुक्रा जमिन खाएर कति चाहिँ पुग्छ भन्ने ठान्नुभएको छ तपाईँले?
बढी बोल्छस्? खोइ छोड मेरो बाटो।
पहिला त्यो लाल पूर्जा र कागज ल्याउनुहोस्।
साला मलाई हच्काउँछस्? मलाई हच्काउँछस्?
गरिबको सम्पत्तिमाथि आँखा लाउने नामर्दो हो तपाईँ। ठिक गरी सीताले तपाईँलाई छोडेर गएर ठिक गरी
कहाँ रहेछ?
जहाँ गए पनि भन्दिनँ। यस्ती गाई जस्ती साक्षात् देवीको रूप भएको स्वास्नीलाई कुटेर लखेट्नु भएन तपाईँलाई? धिक्कार छ तपाईँलाई। अरे 7 जन्म तपस्या गर्दा पनि सायद कमैले पाउँछन् यस्ती स्वास्नी, तर तपाईँले पाएर पनि गुमाउनु भयो। यदि भाग्यले मेरो भागमा लेखेको थियो भने त्यसलाई म धेरै माया गरेर राख्थेँ, आँखाबाट एक थोपा आँसु पनि खस्न दिन्न थिएँ त्यसको। तर माया गर्नेको भागमा भावीले कहाँ लेख्दा रहेछन् र? बिचरी सीता कहाँ छ होला अहिले त्यो? काकी लिनु लिनु भनेको भित्र ल राख्नु।
कहाँबाट ल्यास् तैँले यो?
तपाईँको ज्वाइँलाई नचाहिने हो रे, त्यही भएर ल्याइदिएको।
नचाहिने भएदेखि किन लिएर जानुहुन्थ्यो? मैले मेरो ज्वाइँले ती पठाएको त्यो लाल पूर्जा तैँले किन फिर्ता ल्याउनु पर्यो? के आवश्यकता पर्यो त्यस्तो?
त्यस्तो के होइन कि काकी, पढ्नको लागि कसैलाई घरको लाल पूर्जा चाहिँदैन।
तँ अनपढलाई कसरी थाहा भयो पढ्नका लागि के चाहिन्छ के चाहिँदैन भनेर? भन, के गरिस् मेरो ज्वाइँले तैँले?
मैले केही पनि गरेको छैन। अहिलेलाई यति बुझ्नु, यो लाल पूर्जा तपाईँको ज्वाइँको हातमा हुँदा होइन, यो घरमा हुँदा सुरक्षित छ।
कसको हातमा हुँदा सुरक्षित र कहाँ हुँदा सुरक्षित भन्ने सुझाव दिने त को? हँ? मैले मेरो ज्वाइँलाई दिएको लाल पूर्जा खोसेर ल्याउने अधिकार तँलाई कसले दियो? के गरेस्?
तपाईँ जेसुकै भन्नु काकी, तर म रहन्जेल यो घरको लाल पूर्जा त के एउटा सिन्को पनि कसैलाई लान दिन्न, बुझ्नुभयो?
मेरो घरको सिन्का पनि लान नदिने त को होस्? दुई वचन मायाले बोले भन्दैमा त मेरो छोरा बन्न खोजेको कि मेरो झुपडीमा आँखा गाडेको होस्? कतै मलाई माया र सहयोग गरे जस्तो गरेर मेरो सम्पत्तिमा आँखा गाडेको त होइन?
कसैको सम्पत्ति चाहिएको छैन मलाई, म जे छु जस्तो छु ठिक छु। एउटा कुरा याद राख्नुहोस् काकी, मैले मेरी आमालाई कहिले पनि देखिनँ, त्यही भएर तपाईँको मुहारमा मेरी आमाको रूप देख्छु। सायद मेरी पनि आमा भइदिएको भएदेखि कसैले पनि मलाई यसरी हेप्न सक्दैन थियो होला, यसरी सुनाउँदैन थियो होला, मेरो मायामा यसरी कसैले पनि खोट लगाउँदैन थियो होला।
ठिक भनिस् तैँले, रगतको नाता जस्तो पराई कहिले पनि आफ्नो हुँदैन। बिन्ती छ, तँ मेरो छोरा बन्ने कोसिस नगर।
ला खसेछ। सीताको नामको तँ एउटा चिनो बाँकी छस्, त पनि मेरो साथ छोड्छस्? मलाई थाहा छ सीता जहाँ भए पनि त्यसको मनमा म बाहेक अरू कोही बस्न सक्दैन। त्यसले मलाई धेरै माया गर्छ, त्यसले मायाले दिएको चिनो होस् त, तँलाई म मेरो साथबाट कसरी अलग हुन दिउँ?
रमेश, मलाई माफ गरिदे बाबु, मबाट गल्ती भयो।
सुनाउनसम्म सुनाएर अहिले के खान माफी मागेर?
अब मेरो छोरा भने नि तै, मेरो आफन्त भने पनि तै, तैँले नै चित्त दुखाइस् भने मैले के गर्ने मन त?
मरिसक्दा तपाईँलाई के फरक पर्छ र? त्यही मुखले भनेको होइन धेरै मेरो छोरा बन्न नखोज भनेर।
रिसको झोका भनेको कुरालाई चाहिँ नि त चित्त नदुखा न। त आफै भन् त, कुन चाहिँ सासूले आफ्नो ज्वाइँको अपमान भएको सुन्न सक्छ?
ज्वाइँ गतिलो हुनु पर्यो नि। तपाईँ जेसुकै भन्नुहोस् काकी, तर म रहन्जेल तपाईँको घरको लाल पूर्जा त के, एउटा कुच्चोको डेक्चीसम्म पनि कसैलाई लान दिन्न, बुझ्नुभयो?
ल ल, कसैलाई लान नदे, अब त भयो नि। अघि सीताले फोन गरेकी थिए, मैले त्यसलाई भने मैले रमेशलाई बेसरी गाली गरेँ नानी भनेको, उल्टै उसले मलाई गाली गरी, किन रमेशलाई त्यसो भनेको त भनेर।
अरू के भन्ने?
घर पुगिसके, उसकै ससुराको मोबाइलबाट फोन गरेकी मलाई। तँलाई थाहा छ, एउटा खुसीको खबर सुनेर आए।
कस्तो खुसीको खबर?
मलाई त्यसले छिट्टै हजुरआमा बनाउँदैछ।
मतलब?
सीता दुई जिउकी छे, आमा बन्दैछ त्यो। धन्य भगवान, तिमीले मेरो छोरीको खुसी बढाइदेऊ। के भो तँलाई, खुसी छैनस् त?
किन खुसी नहुनु र, म त झन् धेरै खुसी छु।
खबरदार, त्यो बुट्टी फाल्ने होइन।
फाल्न लाग्यो होइन के, घाँटीमा अप्ठ्यारो भयो त्यही भएर खोलेको।
के अप्ठ्यारो गर्यो त्यसले तँलाई? खान माग्यो कि लाउन माग्यो?
ए त्यस्तो होइन के,
अनि कस्तो त नि, कि मेरै माया लाग्न छोड्यो तँलाई?
तेरो माया लाग्न छोड्न त म मर्नुपर्छ, नत्र मेरो मनबाट कहिले पनि मर्दैन तेरो माया, बुझिस्?
खुब जानिस्। यता आइज, उता फर्की। आइन्दादेखि कहिले पनि खोल्ने होइन, बुझिस् यो घाँटीबाट। जुन दिन तैँले या मैले यो घाँटीबाट खोल्छौँ नि, त्यो दिन सम्झी हाम्रो माया मरिसकेको हुन्छ।
त्यसो भए त ढुक्क हो, म हाम्रो माया कहिले पनि मर्न दिन्न। म किन रोको? बिहे गरेर गएकी केटी मान्छेको बच्चा हुनु कुन ठुलो कुरा हो र? बिहे भएको थियो, बच्चा हुन लाग्यो, के भयो त? त खुसी होस् त, तेरो माया मेरो मनमा जिन्दगीभर रहिरहनेछ।